Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audio Visual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म सुषमा श्रेष्ठ। आगामी आर्थिक वर्ष 2072-73 को बजेट मंगलबार सार्वजनिक भएको छ। सरकारले 8 खर्ब 19 अर्ब 46 करोड 88 लाखको बजेट ल्याएको छ। बजेटमाथि विभिन्न किसिमका प्रतिक्रियाहरू पनि सुरु भएका छन्। कतिपयले यो बजेटलाई महत्वाकांक्षी बजेट भनिरहेका छन्। गत वर्षभन्दा यो बजेट 2 खर्बले बढी हो। सरकारले पुँजीगत खर्चकै लागि 2 खर्ब 8 अर्ब रकम विनियोजन गरेको छ। सरकारले भूकम्पबाट पुगेको भौतिक क्षतिलाई परिपूरण गर्नको लागि ठूलो आकारको पुँजीगत खर्चको व्यवस्था गरेको तर्क दिएको छ। तर विज्ञहरू यति धेरै पुँजीगत खर्चले समस्या आउन सक्ने विश्लेषण गर्न थालेका छन्। वर्तमानको काम गराएको पाराले सरकारले निर्धारण गरेको लक्ष्य भेट्न मुस्किल पर्ने अर्थविदहरू बताउँछन्। 6% को आर्थिक वृद्धि दरको लक्ष्य सरकारले लिएको छ, तर यो सरकारका अगाडि निकै ठूलो चुनौती भएको जानकारहरू बताउँछन्, किनकि गत वर्ष पनि सरकारले 6% कै आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो, तर 3% मै रोकियो। यो हेर्नुहोस्।
आर्थिक वर्ष 2072-73 को बजेट सरकारले व्यवस्थापिका संसदमा मंगलबार प्रस्तुत गरेको छ। बजेटमाथि विभिन्न किसिमका टीका टिप्पणीहरू पनि सुरु भएका छन्। बजेटमाथि मिश्रित प्रतिक्रिया आउनुलाई स्वाभाविक नै मानिन्छ। अर्थमन्त्री डाक्टर रामशरण महतले मंगलबार संसदमा प्रस्तुत गरेको बजेट नेपालको इतिहासमै सबैभन्दा ठूलो आकारको बजेट हुन गएको छ। सरकारले 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख 64 हजारको महत्वाकांक्षी बजेट सार्वजनिक गरेको हो। सरकारले गत वर्ष 6 खर्ब 18 अर्ब 10 करोडको बजेट ल्याएको थियो। चालु खर्चका लागि 4 खर्ब 84 अर्ब बजेट विनियोजन सरकारले गरेको छ। पुँजीगत खर्चका लागि 2 खर्ब 8 अर्ब र वित्तीय व्यवस्थाका लागि 1 खर्ब 26 अर्ब विनियोजन सरकारले गरेको छ। तर विज्ञहरूका अनुसार नेपालले वार्षिक रूपमा 80 अर्बभन्दा माथिको पुँजीगत खर्च गर्न अप्ठ्यारो पर्छ। यति रकम पनि सरकारी संयन्त्र तथा नियमनकारी निकायले चुस्त दुरुस्त रूपमा काम गरेमा र कार्यान्वयन पक्ष प्रभावकारी भएमा मात्रै सम्भव हुने जानकारहरू बताउँछन्। जबकि आगामी आर्थिक वर्षमा सरकारले 2 खर्ब 8 अर्बभन्दा बढी रकम पुँजीगत खर्चका लागि विनियोजन गरेको छ। यस्तो महत्वाकांक्षी बजेटले निर्धारित गरेको लक्ष्य पूरा गर्न नसक्ने अर्थविदहरूको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा बजेटको आकार मात्र बढाएर नहुने तर्क गर्छन्।
8 खरब जसरी पैसाको बजेट आएको छ, यसको कार्यान्वयन पक्षलाई क्याटेगोरिकल्ली हामीले लिएर जान सकेनौँ भने फेरि यो के हुन्छ भने पुँजीगत खर्च नहुने स्थिति छ। र अहिले मुलुक चाहिँ जुन एउटा परिवेश हो, साँच्चै भन्नुहुन्छ भने पुनर्निर्माणको कुराहरू छन्, अब विपद पछाडिको भूकम्प पछाडिको एउटा परिस्थिति छ, त्यसमा डरलाग्दो पाटो के हुन्छ भने बजेट चाहिँ ठुलो भोल्युममा बढ्ने र भोलि चाहिँ के भन्दाखेरि हामीले त्यसलाई चाहिँ बजेटलाई कार्यान्वयन पक्षमा लैजान सकेनौँ भने जनतालाई खालि आशा मात्रै बाँड्ने र दोस्रो कुरो के हो भने भोलि मुद्रास्फीति बढ्न सक्ने र इन्फ्लेसन बढ्ने।
देवकोटा पुँजीगत खर्च गर्न र लक्ष्य भेटाउन वर्तमान मन्त्रालय, विभाग तथा संस्थाहरूमा संरचनागत परिवर्तन गर्नुपर्ने बताउँछन्।
बजेट बढी महत्वाकांक्षी र अब तपाईँको चाहिँ 8 खरब जुन 19 अरबको बजेटको कुरा आयो, हामी गत सालको बजेट कार्यक्रमको परिस्थितिलाई हेर्दाखेरि हामी पुँजीगत खर्च गत सालकै परिस्थितिमा त हामी गर्न नसकेको परिस्थिति छ भने अब पैसाको भोल्युम बढाइँदैमा कार्यान्वयन पक्ष चाहिँ जति बजेटले नीतिगत कार्यक्रममा चाहिँ सुधार गर्नुपर्ने, संस्थागत सुधार, सम्बन्धित मन्त्रालय र विभागको चाहिँ क्यापासिटी इन्हान्समेन्टको कुराहरू मलाई चाहिँ त्यसमा चाहिँ गौण छ।
सरकारले सबैभन्दा बढी शिक्षामा 98 अर्ब रकम विनियोजन गरेको छ। त्यस्तै पुनर्निर्माणका लागि 91 अर्ब विनियोजन गरिएको छ।
पुनर्निर्माणका लागि यो रकम थोरै भएको अर्थविद तथा राजनीतिक दलका नेताहरूको भनाइ छ। सरकारले सामाजिक सुरक्षाका लागि 69 अर्ब 24 करोड विनियोजन गरेको छ भने सडक निर्माणका लागि 54 अर्ब 64 करोड छुट्याएको छ। ऊर्जा विकास तथा जलविद्युत आयोजना निर्माणका लागि 51 अर्ब 21 करोड विनियोजन गरिएको छ। त्यस्तै समग्र सुरक्षा निकाय तथा व्यवस्थाका लागि 71 अर्ब 21 करोड विनियोजन गरिएको छ, जुन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि विनियोजित रकम हो। स्वास्थ्य क्षेत्रका लागि 41 अर्ब 33 करोड र कृषि क्षेत्रका लागि 26 अर्ब 68 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै सिँचाइ सुविधाका लागि 20 अर्ब 22 करोड रकमको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य छ। गत वर्ष पनि सरकारले आर्थिक वृद्धि दरको लक्ष्य 6% नै निर्धारण गरेको थियो, तर त्यसको आधा आधी मात्रै अर्थात् 3%मै आर्थिक वृद्धि दर रोकिएको तथ्याङ्कले देखाउँछ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने कुरा निकै चुनौतीपूर्ण रहेको बताउँछन्। आयात निर्यात बीचको भारी मात्राको असन्तुलनले व्यापार घाटा निकै बढी हुने देखिएको छ। व्यापार घाटाले मुद्रास्फीति बढ्दै जाने अर्थविद शर्माको भनाइ छ। यो चुनौतीलाई कम गर्न आजकै मितिदेखि सरकार गम्भीर हुनुपर्ने उनको सुझाव छ।
आयात निर्यातको ग्याप हो, त्यो चाहिँ यसले घटाउँदैन यो बजेटले। त्यो त व्यापार घाटा त निकै बढेर जान्छ, किनभने जति सरकारले पैसा खर्च गर्यो त्यो धेरै अंश त हामीले जति नै भने पनि आयातमा जान्छ हैन। अब रेमिट्यान्स अहिले धेरै बाहिरबाट पठाएको छ, त्यो पनि घर बनाउनमा त खर्च होला, तर मान्छेले खान पाइरहेको छैन, लाउन पाइरहेको छैन भने त्यो खर्च गर्छ। त्यो भनेको फेरि धेरै अंश इन्डिया जाने, चाइना जाने हुन जान्छ। त्यस कारणले व्यापार घाटा चाहिँ बढ्ने, अनि यो पैसा धेरै बजारमा आएपछि अलि मूल्य वृद्धि हुने, किनभने आफूले उत्पादन गर्न नसकेपछि त अनि त्यसलाई मूल्य वृद्धिलाई पनि अलिकति त्यसले सघाउ गर्छ।
कार्यान्वयनको पाटो निकै कमजोर रहेकाले बजेटले निर्धारण गरेको लक्ष्य भेट्न हम्मे हम्मे पर्ने अर्थविदहरूको विश्लेषण छ। अर्कोतर्फ बजेटको सफलता र असफलता दाता राष्ट्रहरूले जनाएको प्रतिबद्धता अनुसारको कार्य सम्पादन पनि रहेको विज्ञहरू औँलाउँछन्। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो बनेको छ पुनर्निर्माण तथा नवनिर्माणका लागि बनाइने भनिएको पुनर्निर्माण प्राधिकरणको पूर्णताको विषय। सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्न जति ढिलाइ गर्छ त्यति नै लक्ष्य प्राप्तिका लागि पनि चुनौती थपिने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शर्माको भनाइ छ। यस विषयले पनि दाता राष्ट्रहरूले जनाएको प्रतिबद्धताको रकम आउन सहयोग पुग्ने, अन्यथा दाताहरू आफ्नै गैर सरकारी संस्थाहरूबाट प्राथमिकता अनुसारको खर्च गर्नतर्फ लाग्ने शर्माको अनुभव छ। अर्कोतर्फ सरकारले सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रको स्तरमा पुर्याउने गत वर्षको लक्ष्यलाई दोहोर्याएको छ। तर पूर्व उपाध्यक्ष शर्मा यो लक्ष्य भेटाउन 7% को आर्थिक वृद्धि दर हुनुपर्ने र प्रति व्यक्ति आय 700बाट 1100मा पुर्याउनु पर्ने बताउँछन्।
अब 700 हाम्रो पर क्यापिटा इन्कम भएको, अब त्यो उनीहरूको तहमा पुर्याउन झन्डै 1100 पुर्याउनलाई त अब 7% को आर्थिक वृद्धि दर कन्टिन्युसली हुनुपर्छ भनेर भनेका थियौँ हामी। अब यसपालि त ठुलो सेटब्याक भयो हैन, 3%मा झऱ्यो, झनै हामी पछाडि पर्ने सम्भावना चाहिँ बढेको छ। अब यो 7%ले पनि नपुग्ने देखिसकियो। अब पुनर्निर्माणको काम एकदम मजाले सुरु भएर अब हाम्रो सिँचाइका कार्यक्रम, कृषिको उत्पादन राम्रो भए 7% नहुने होइन, हुन सक्थ्यो होला, तर त्यो सङ्केत चाहिँ देखिएको छैन। त्यस कारणले त्यो 2022मा त्यो तोकिएको कुल गृहस्थ उत्पादन पर क्यापिटा चाहिँ पुग।
बजेटको आकार बढेका हुनाले बजारमा तरलता आउन सक्ने, जसका कारण मुद्रास्फीति पनि बढ्न सक्नेतर्फ सरकार सजग हुनुपर्ने देखिएको छ। यसले गर्दा नेपाली मुद्राको अवमूल्यन हुन सक्छ। तसर्थ बजेटको आकार बढे अनुसार बजेट खर्च तथा त्यसको कार्यान्वयनका लागि पनि सरकार गम्भीर भएर लाग्न आवश्यक छ। अर्कोतर्फ पुँजीगत अर्थात् विकास खर्चको रकम भत्तै बढेकाले समस्या निम्तिन सक्ने जानकारहरू बताउँछन्। सरकार भूकम्पबाट पुगेको क्षतिलाई नवनिर्माण तथा पुनर्निर्माण गर्नको लागि राष्ट्र विकासमा लाग्न बजेटको आकार बढाउन बाध्य भएको होला, तर त्यही अनुसारको संरचनागत सुधार गर्न अझ त्योभन्दा ठूलो आवश्यकता हुन जान्छ। लक्ष्य लिएर मात्रै सफलता र असफलताको मापन हुँदैन, त्यसको कार्यान्वयन र प्रभावकारिता पनि सबैभन्दा महत्त्वपूर्ण विषय हो।
अर्को विषय बजेटप्रति प्रमुख सत्ता साझेदार दल नेकपा एमाले निकै गम्भीर आपत्ति जनाएको छ। एमाले बजेटको प्रकृति साझेदारी सरकार जस्तो नभएर एकलौटी ढंगको भएको टिप्पणी गरेको छ। यद्यपि संसदमा बजेटमाथिको छलफल सुरु भएको छ।
आयात निर्यात बीचको असन्तुलनले व्यापार घाटा निकै हुने विज्ञको विश्लेषण छ। व्यापार घाटाले मुद्रास्फीति पनि बढ्ने विश्लेषण गरिएको छ। अर्कोतर्फ कार्यान्वयनको पाटो निकै कमजोर रहेकाले बजेटले लक्ष्य भेट्न नसक्ने एक थरीको भनाइ छ। निर्धारण लक्ष्य भेट्न संरचनागत सुधार हुनुपर्ने देखिएको छ। दाता राष्ट्रहरूको प्रतिबद्धतालाई पूरा गराउन सरकारले केही महत्वपूर्ण काम गर्नुपर्ने देखिएको छ। पुनर्निर्माणका लागि गठन गर्ने भनिएको पुनर्निर्माण प्राधिकरणलाई समयमै पूर्णता दिनुपर्ने देखिएको छ। अन्यथा दाताहरूबाट पाएको सद्भाव पनि गुम्न सक्ने देखिएको छ। थप चर्चा गर्नेछौं, तर छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ। आज हामी चर्चा गरिरहेका छौं सरकारले मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका विषयमा। सरकारले बजेट प्रस्तुत गरेसँगै बजेटलाई लिएर विभिन्न खाले आलोचनाका स्वर सुनिएका छन्। सत्ता साझेदार दल नेकपा एमाले बजेट एकपक्षीय भएको आरोप लगाएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले पनि बजेट असन्तुलित र हचुवाको भरमा ल्याएको आरोप लगाएको छ। उसले बजेटले विनाशकारी भूकम्पबाट थला परेको मुलुकलाई दिशा निर्देश गर्न नसक्ने बताएको छ। यता उद्योगी व्यापारीले भने मिश्रित प्रतिक्रिया दिएका छन्। यो हेरौं।
सरकारले आर्थिक वर्ष 2072-73 को बजेट संसदमा पेश गरेसँगै विभिन्न क्षेत्रबाट बजेटका विषयमा टीका टिप्पणी हुन थालेको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले पेश गरेको बजेटका विषयवस्तुका बारेमा समर्थन भन्दा आलोचनाका स्वर बढी मात्रामा सुनिएका छन्। सत्ता साझेदार दल एमाले नै बजेटप्रति सबैभन्दा बढी रुष्ट बनेको छ। मंगलबार संसदमा बजेट पेश भए पश्चात नै एमाले नेताहरूले बजेटका विषयमा असन्तुष्टि पोखेका थिए। बुधबार बिहानै एमाले संसदीय दलको बैठक डाक्यो र बजेटका विषयमा आफ्ना सभासदहरूसँग छलफल गर्यो। छलफलका क्रममा अधिकांश सभासदहरूले कांग्रेसले एकलौटी ढंगले बजेट ल्याएको र एमाले सरकारमा रहे नरहेको आभास नभएको भन्दै आलोचना गरेका थिए। बैठकमा बोल्ने अधिकांश सभासदहरूले बजेटमा कांग्रेसीकरण भएकोले पारित गर्न दिन नहुने भन्दै नेतृत्वसँग अडान लिन आग्रह गरेका छन्। संसदीय दलको बैठकमा संसदीय दलका नेता तथा एमाले अध्यक्ष केपी ओलीले संसदमा पेश भएको बजेटका विषयमा यस्तो व्यङ्ग्य गरे।
यो बजेट बडो मेहनत साथ बनाएको बजेट छ। लामो कत्रो जाँगर चलेको लामो छ। सुन्दा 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 यसो हेरौँ साथीभाइ, कोही आँखा चिम्लिँदै हुन्छ, कोही झक्दै गर्छ, कोही चाहिँ के गर्दै गर्छ, त्यति सुन्न पनि गाह्रो पर्ने गरेको लामो के छ भन्दा परिवर्तनकारी कुरा यसमा छैन। यो यथास्थितिवादी बजेट नै हो। यो यथास्थितिवादी बजेट। भूकम्पको कारणले केही वैदेशिक सहायता भयो, केही हामीले ध्यान दिनु पर्यो। भूकम्प आयो, त्यस भूकम्पलाई सम्बोधन गर्ने कुरा कुनै परिवर्तनकारी नयाँ चिज होइन। र यसपछि हामीले यस सन्दर्भमा जे शिक्षा लिएर गर्नु पर्थ्यो त्यस सम्बन्धमा सरकारको वास्तवमा नीति कार्यक्रममा पनि छैन, बजेटमा पनि छैन, त्यो नयाँपनका साथ जाने कुराहरू छैन।
एमाले बजेटका विषयमा गरेका विरोध त्यसको स्वरूपमा भन्दा बढी संयुक्त सरकारको संस्कृति अनुसार आफ्ना माग समावेश नभएको विषयमा थियो। बुधबार बजेटका विषयमा व्यवस्थापिका संसदमा भएको सैद्धान्तिक छलफलमा कांग्रेस र एमाले नेताबीच आलोचनाको दोहोरी नै चल्यो। व्यवस्थापिका संसदको बैठकमा कांग्रेस उपसभापति रामचन्द्र पौडेलले बजेटको समर्थन गर्दै अर्थमन्त्री महतको कल्याणकारी मन भएको भन्दै प्रशंसा गरे। उपसभापति पौडेलले दुर्घटनामा मृत्यु भएका कांग्रेसका सभासद हरि खड्का र मदन भण्डारी दुवै चर्चित भएको र उनीहरूको नाममा ट्रमा सेन्टर बनाउने अर्थमन्त्रीको घोषणा स्वागत योग्य भएको बताए। उपसभापति पौडेल लगत्तै बोल्नका लागि ड्यासमा पुगेका एमाले नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले उपसभापति रामचन्द्र पौडेललाई लक्षित गर्दै हरि खड्का र मदन भण्डारीलाई तुलना गर्न लाज लाग्नुपर्ने बताए। नेता पाण्डेले रामचन्द्र पौडेल र गोल्छे सार्कीलाई तुलना गर्न सुहाउँछ भन्दै प्रति प्रश्न गरे।
र यत्रो पपुलर मान्छेहरू, मदन भण्डारी त पपुलर सबैले सुनेकै हो, हरि खड्काको पपुलारिटी मैले देखेको छु त्यहाँ। जब मैले बागलुङमा उहाँको निधन भएको बेलामा गएको थिएँ, सारा जनताको माग थियो, यो आज पुरा भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
कतिपय कुरा हामीले आपत्ति गर्दा गर्दै पनि चढेको छ। भर्खरै पूर्ववक्ता मान्यले के भन्नुभयो भने मदन भण्डारीजी र हरि खड्का उस्तै पपुलर मान्छे, यदि रामचन्द्र पौडेलजी र गोल्छे सार्की जोडिदियो भने के हुन्छ? के यही कुरा हो? यसरी त्यसरी अन्डरमाइन गर्न मिल्छ? यस प्रकृतिको कुरा बोल्न अथवा लाज लाग्नुपर्ने हो कमसेकम। त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने बजेट प्रस्तुत गर्दाखेरि हामीले केही कुरा भनेका थियौँ, जस्तो पुष्पलाल लोकमार्ग भनेर हामीले प्रयोग गर्दै आएका थियौँ, यसपालि मध्य पहाडी लोकमार्ग मात्रै भनिएको छ।
नेता पाण्डेले मध्य पहाडी लोकमार्गमा पुष्पलालको नाम हटाइएको भन्दै विरोध जनाए। रातो किताबमा पुष्पलालको नाम उल्लेख भएको तर बजेट वक्तव्यबाट त्यसलाई नियतवश हटाइएको नेता पाण्डेको भनाइ थियो। त्यस्तै ज्येष्ठ नागरिकलाई दिइने वृद्ध भत्तामा मनमोहन अधिकारीको नाम समावेश गर्ने चाहना पूरा नभएकाले पनि एमाले बजेटप्रति असन्तुष्टि जनाएको छ। मनमोहन प्रधानमन्त्री भएकै समयदेखि ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने घोषणा भएको थियो। कृष्णप्रसाद भट्टराईको नाममा आमसञ्चार प्रतिष्ठान बनाउँदा त्यसलाई संयुक्त सरकारको संस्कृति अनुसार ब्यालेन्स गर्न काङ्ग्रेसले कन्जुस्याइँ गरेको एमालेको ठहर छ।
यहाँलाई थाहा छ बीपी विश्वेश्वर कार्यक्रम अलरेडी टर्मिनेट भइसकेको थियो। जतिखेर म मन्त्री थिएँ त्यसलाई कन्टिन्यू गर्ने कुरा भयो र त्यसलाई हामीले राख्यौँ र विस्तार गर्ने कुरा गरियो। तर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा 5 लाख रुपियाँ थप्नुभयो, नाममा मैले थपेको छु भनेर भन्नलाई उहाँले त्यही कुरा राखेर हामीले गाउँमा जाने पैसालाई आफ्नो गाउँ आफै शीर्षकमा 5 लाख थपेको छु भनेको भए हुन्थ्यो होला नि। त्यसै गरी 5 लाख पाँच पाँच हजार के अरे गर्नु भएको छ, त्यसलाई तपाईँले एकाउन्ट दिने कुरा गर्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईको नाममा एउटा सञ्चार प्रतिष्ठान बनाएर यदि तपाईँ ब्यालेन्स गर्न खोज्नु भएको हो भने मनमोहन अधिकारी ज्येष्ठ नागरिक भत्ता जो सामाजिक सुरक्षा भत्ता को व्यवस्था चाहिँ 500 को दरले मैले विस्तार वृद्धि गरेको छु भनेर त्यो नाममा उहाँले भनिदिएको भए सायद सबैको मन चाहिँ प्रसन्न हुन सक्थ्यो। यो दस्तावेज अलिकति सङ्कीर्ण भएको छ। त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो कुरामा कमसेकम कन्जुसाइ नगरौँ र सबैलाई समेटेर जाने कुरालाई एउटा विशाल छाती लिएर जानुपर्छ।
यता प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले समेत सरकारले पेश गरेको बजेट झारा टार्ने मेसो मात्रै भएको भन्दै विरोध जनाएको छ। व्यवस्थापिका संसदको बैठकमा बोल्दै एमाओवादी नेता डाक्टर बाबुराम भट्टराईले सरकारले पेश गरेको बजेटले देशको समस्या समाधान नगर्ने बताउँदै भूकम्प पश्चातको नेपाली जनताको नवनिर्माणको आकांक्षामाथि बजेटले तुषारापात गरेको बताए।
विनाशकारी भूकम्प पश्चातको नवनिर्माणको सन्दर्भमा जनआकांक्षा अनुरूपको आर्थिक सामाजिक रूपान्तरणका लागि नयाँ विकास पद्धतिको नीतिगत जग हाल्नुपर्ने महत्त्वपूर्ण दायित्व यो बजेटमा थियो। तर केही झिनामसिना सामान्य सुधारका कार्यक्रम बाहेक यो बजेटले आवश्यक संरचनात्मक परिवर्तनका नीति र बजेटको व्यवस्था गरेको छैन। त्यस अर्थमा यो बजेट परम्परागत र कर्मकाण्डको हदभन्दा माथि उठ्न सकेको छैन। सबै दलको राजनीतिक नेतृत्व लगायत सिँगै मुलुक अनप्रेसिडेन्टेड बजेटको लागि मानसिक रूपमा समेत तयार रहेको अवस्थामा यो बजेटले युगान्तकारी हुन सक्ने अवसरलाई उपयोग गर्न सकेको छैन। अल्प विकसितबाट विकासशील स्तरमा मुलुकलाई पुर्याउन आवश्यक आर्थिक वृद्धिदर हासिल गर्न अपनाउनु पर्ने महत्त्वपूर्ण नीतिगत कदमको पहिचान गर्न समेत सरकार यो बजेट पूर्ण रूपले चुकेको छ।
भूकम्प पश्चातको नेपाली जनताको नवनिर्माणको आकांक्षालाई यो बजेटले तुषारापात गरेको छ।
डाक्टर भट्टराईले बजेट आय व्ययको अनुमान मात्र नभएर देशको समग्र अर्थतन्त्रलाई नै दिशानिर्देश गर्ने महत्त्वपूर्ण दस्तावेज भए पनि अर्थमन्त्री महत अर्थतन्त्रलाई दिशा दिने विषयमा अलमलमा परेको बताए।
वार्षिक बजेट भनेको आय व्ययको अनुमान मात्र नभएर देशको समग्र अर्थतन्त्रलाई नै दिशानिर्देश गर्ने महत्त्वपूर्ण दस्तावेज हो। यस निम्ति बजेटको सिद्धान्त र प्राथमिकता अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्री बजेट छलफलको क्रममा पनि मैले काशी जाने हो कि कुती जाने हो प्रश्न हुनुपर्छ भनेको थिएँ, तर फेरि पनि अर्थमन्त्री त्यसमा अलमल परेको देखियो। तत्काल हाम्रो आर्थिक नीतिको मूल सिद्धान्त समावेशी विकास, इन्क्लुसिभ डेभलपमेन्ट अर्थात् समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवाद नै हुनुपर्छ र हुन्छ। त्यो भनेको तीव्र आर्थिक वृद्धि र सामाजिक न्याय बीचको समुचित सन्तुलन नै हो। त्यो दिशातिर केही उन्मुख भए पनि हाम्रा अर्थमन्त्री त्यो भन्न हिचकिचाउनु भएको छ। मोही माग्ने ढुङ्ग्रो लुकाउने किन?
भट्टराईले भौतिक पूर्वाधार र ऊर्जा क्षेत्रको बजेट विनियोजनमा ठूलो असन्तुलन र हचुवापन देखिएको भन्दै यसले अर्को 20 वर्षसम्म पनि निर्माण सम्पन्न हुन नसक्ने दावी गरे। मध्य पहाडी लोकमार्गका लागि 40 अर्ब बजेट चाहिने तर सरकारले जम्मा 2 अर्ब विनियोजन गरेर हचुवापन देखाएको भट्टराईको भनाइ थियो।
भौतिक पूर्वाधार र ऊर्जा क्षेत्रको तीव्र विकास र विस्तार बिना औद्योगिक क्रान्ति सम्भवै छैन, तर त्यो क्षेत्रको बजेट विनियोजनमा ठूलो असन्तुलन र हचुवापन देखिएको छ। उदाहरणको निम्ति अहिले भूकम्प प्रभावित क्षेत्रको लाइफलाइन मध्य पहाडी लोकमार्ग पुष्पलाल लोकमार्ग भन्न अर्थमन्त्री किन लजाउनु भएको हो कुनै हामीले बुझेका छैनौँ। यसको निर्माण पुरा हुन रु 40 अर्ब लाग्छ, तर बजेट अहिले 2 अर्बभन्दा कम छुट्याइएको छ। के हामी यस निम्ति अर्को 20 वर्ष पर्खन सक्छौँ? कोशी गण्डकी र कर्णालीका उत्तर दक्षिण लोकमार्ग पुरा गर्न करिब 45 अर्ब चाहिन्छ, तर बजेट विनियोजन करिब रु 88 करोड गरिएको छ। के यस निम्ति हामी अर्को 50 वर्ष पर्खन सक्छौँ? बेनीघाट लार्के हुँदै तिब्बत जोड्ने 95 किलोमिटर सडक पुरा गर्न 5 अर्ब लाग्छ, तर बजेटमा रु 5 करोड जति राखिएको छ। के हामी यस निम्ति अर्को 100 वर्ष पर्खन सक्छौँ? त्यस्तै ऊर्जा क्षेत्रको प्राथमिकता पटक्कै मिलेको छैन। अन्य प्रोजेक्टहरूका अतिरिक्त राष्ट्रिय गौरवको योजना भनिएको बुढीगण्डकी परियोजनालाई रु 2.5 खर्ब लाग्ने अनुमान छ, तर बजेट विनियोजन रु 3 अर्ब 37 करोड मात्रै छ।
विपक्षी दल भन्दा पनि यति बेला सत्ता साझेदार एमाले बजेटको विरोधमा निस्किएको छ। मंगलबारको बैठकमा एमालेका तर्फबाट बैठकको सुरुवाती चरणमै बोलेका एमाले नेता सुरेन्द्र पाण्डेले आफ्नो समय अवधिभर बजेटको आलोचनामा समय खर्चिए। बुधबार सैद्धान्तिक छलफलपछि बिहिबार बजेट पारित गर्ने कार्यक्रम रहेको छ।
बजेट आर्थिक विकासको मेरुदण्ड हो। हाम्रो जस्तो मुलुकमा बजेट ठूलो र सानो हुनुले खासै असर नपार्ने विश्लेषण गरिन्छ। तर सबैभन्दा महत्वपूर्ण विषय त्यसको कार्यान्वयनको पाटो हो। नीति तथा कार्यक्रम जति नै सुन्दर भविष्यदर्शी भए पनि त्यसको कार्यान्वयन कमजोर भएमा त्यसले कुनै परिणाम दिन सक्दैन। त्यस्तै आयोजनाहरूमा अरबौंको रकम विनियोजन गरे पनि त्यसले लक्ष्य भेटाउन सकेन भने कागजी गफ मात्रै हुन्छ। आगामी आर्थिक वर्ष 2072-73 को बजेट पनि कागजमा मात्रै सीमित नहोस्। अहिलेको बेला गफगाफको मात्रै होइन, प्रभावकारी कार्यान्वयनको हो। सरकारको ध्यान परिणाम निकाल्नेतर्फ केन्द्रित होस्। आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। बिदा दिनुहोस्, नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.